हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ वैशाख महात्म्य। म सदाझैँ टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भएको छु। वैशाख महात्म्य भित्रको आजको नयाँ अध्याय चौधौँ अध्याय यानि कि 14 अध्यायभित्रको पुरा महात्म्य हामी श्रवण गर्नेछौँ आजको बसाइमा। आज हजुरहरूले जहाँ जहाँबाट श्रद्धा, भाव र भक्तिका साथमा वैशाख महात्म्य श्रवण गर्दै हुनुहुन्छ, हजुरहरूको जुन भगवान श्रीहरि विष्णुप्रतिको आस्था, श्रद्धा, विश्वास छ, भगवानप्रतिको, आफ्ना इष्ट देवीदेवता आदिप्रतिको, पितृकुल देवीदेवताप्रतिको जुन आस्था, श्रद्धा, भक्ति छ र हजुरहरूको जुन अटुट प्रेम छ, यो भक्तिलाई, यो आस्था, यो श्रद्धालाई म बारम्बार नमन गर्दछु। हजुरहरूले जहाँ जहाँबाट वैशाख महात्म्य श्रवण गर्दै हुनुहुन्छ नि, तपाईँ र तपाईँको परिवारमा भगवान श्रीहरि विष्णुको कृपा रहोस्, किनकि वैशाख मास भगवान श्रीहरि विष्णुमा समर्पित रहेको छ। त्यसैले भगवान श्रीहरि विष्णु र आफ्ना इष्ट देवदेवताको कृपा रहोस् र सबैमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको कामना हामी हाम्रो धर्म मार्ग युट्युब च्यानलमा जोडिनुभएका जति पनि भगवानका भक्तहरू हुनुहुन्छ, साथै सम्पूर्ण देशवासी, विश्ववासी आदिमा गरिरहेका छौँ र गरिरहन्छौँ। सबैमा अवश्य भगवानप्रतिको आस्था रहोस् र सबैमा सुख र शान्ति बढोस्। आउनुहोस् भगवानका प्यारा प्यारा भक्तहरू, आज सधैँ झैँ हामी अगाडि संस्कृतबाट पाठ गर्नेछौँ र यसको व्याख्या पनि हामी गर्नेछौँ। श्रवण गर्दै अगाडि बढौँ। पुरा हजुरहरूले महात्म्यलाई श्रवण गर्नुहोला। राम्रो लागे सेयर पनि गरेर सबै सामु हजुरहरूले पुर्याउन सक्नुहुन्छ, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। अथ चतुर्दशोऽध्यायः। श्रुतदेव उवाच। यः प्रातः स्नाति वैशाखे मेष संस्थे दिवाकरे मधुसूदनमभ्यर्च्य कथां श्रुत्वा हरेरिमां स तु पापविनिर्मुक्तो याति विष्णोः परं पदं। वाच्यमानं कथां हित्वा योन्यं सेवेत मूढधिः रैरवं नरकं प्राप्य पैशाचीं योनिमाप्नुयात्। अत्रैवोदाहरन्तीदमितिहासं पुरातनं पापघ्नं पावनं धर्म्यं सद्यो हृदयं पुरातनं पुरा गोदावरी तीरे क्षेत्रे ब्रह्मेश्वरे शुभे। आज निकै महत्त्वपूर्ण कथा हामीले श्रवण गर्नेछौँ। सम्पूर्ण पापलाई नाश गर्नेवाला कथा हामी श्रवण गर्नेछौँ। हिजोको प्रसङ्गमा हामीले श्रवण गर्दै थियौँ, यमराजजी त अत्यन्त पीडित भएर कीर्तिमान नाम गरेका जो राजा हुनुभयो पृथ्वी तलमा, उहाँले त वैशाख धर्मको प्रचार यति गर्नुभयो, सज्जनवृन्द यति गर्नुभयो, आफ्ना सारा प्रजाहरूलाई वैशाख धर्मको बारेमा उहाँले बुझाउनुभयो, बुझाउने व्यक्तिहरू खटाउनुभयो र सबै प्रजाहरूले वैशाख धर्ममा निरत भए, लागि परे। वैशाख मासमा गर्नुपर्ने सम्पूर्ण कृत्यहरू गरे, भगवान श्रीहरि विष्णुमा समर्पित भए। यो हामीले श्रवण गरिसकेका छौँ र सबै पाप मुक्त भए र भगवान श्रीहरि विष्णुका धाममा सबै गए। यमराजको त्यो यमलोक त खाली भयो। अब यमराज जी ब्रह्माजीका शरणमा जानुभयो। हे विधाता, म त सकिएँ, त्राहिमाम, मेरो रक्षा गर्नुहोस्। ब्रह्माजीले पनि मेरो वशको कुरा होइन यो भनिदिनु भयो। अब ब्रह्माजीका साथमा यमराजजी, ब्रह्माजीले यमराजजीलाई साथमा लिएर अब साथसाथै वैकुण्ठ जानुभयो, क्षीर सागरमा जानुभयो, जहाँ भगवान श्रीहरि विष्णु शयन गरिराख्नु भएको थियो। ब्रह्माजीले स्तुति गर्नुभयो, भगवान श्रीहरि विष्णु जागा हुनुभयो, सबै आफ्ना वृत्तान्तहरू सुनाउनुभयो, दुःख पोख्नुभयो। ब्रह्माजीले सबै कुरा बताइदिनु भयो। यमराजजीले पनि गिडगिडाए भगवान श्रीहरि विष्णुका अगाडि गएर। त्यस पछाडि भगवानले यहाँ यो दर्शाउनुभयो, हे यमराजजी, भक्तको अधीनमा त म छु, भक्त कीर्तिमानको अधीनमा त म छु, त्यसैले तिमीले चिन्ता नगर। अब तिम्रो पनि म कल्याण हुने उपाय गर्नेछु।
जसले वैशाख मासमा मलाई अर्घ्य दिनुभन्दा पूर्व तिमीलाई अर्घ्य दिन्छ, तिमीलाई पनि भाग छुट्याउँछ भने मात्र उसले वैशाख धर्मको फल प्राप्त गर्दछ। यो म आशीर्वाद दिन्छु तिमीलाई, तिमीले चिन्ता नगर, जो मेरो शरणमा आउँछ उसको रक्षा म जसरी पनि गर्छु। अब तिमीले किन चिन्ता गर्छौ? समयको खेल हो, एकनाश सैले तैले हुँदैन। अब कीर्तिमान राजाको पनि आयु सकिन्छ बिस्तारी। अहिले उनको बल चलिरहेको छ, उनको कीर्ति फैलिरहेको छ। अब केही समय पछाडि बेन राजा हुनेछन्। बेनको पालोमा वैशाख धर्म नष्ट हुनेछ, किनकि यो बेन यति दुष्ट हुनेछ, यति दुष्ट हुनेछ। ओहो हो, सबै मै हुँ, मै राजा हुँ, मै देवता हुँ, सबैले ओम बेनाय स्वाहा गर कि बेनलाई नै देवता मान र पूजा। उसमा यो स्वभाव हुनेछ, उसको यो धर्म हुनेछ र वैशाख मास लगायत विभिन्न धर्महरू लोप भएर जानेछन्। जुन सात्विक धर्म हो त्यो सात्विक धर्म लोप भएर जानेछ। तिमीले किन चिन्ता गर्छौ? त्यस पछाडि म फेरि पृथु रूपमा अवतरित हुनेछु। त्यस पछाडि वैशाख धर्म सहित विभिन्न सात्विक धर्महरूको म प्रचार गर्नेछु। तिमीले चिन्ता नगर, तिम्रो रक्षा जसरी पनि हुन्छ भनेर भगवानले आश्वासन दिनुभयो। त्यस पछाडि ब्रह्माजी पनि आफ्नो लोक जानुभयो, यमराजजी पनि आफ्नो लोकतिर जानुभयो भनेर यसरी नारदजीले अम्बरीश राजालाई श्रवण गराइराख्नु भएको छ। श्रुतदेव नाम गरेका ब्राह्मणले मैथिल राजालाई श्रवण गराइराख्नु भएको छ। यो कथा अगाडि भन्नुहुन्छ श्रुतदेवजीले, यः प्रातः स्नाति वैशाखे मेष संस्थे दिवाकरे मधुसूदनमभ्यर्च्य कथां श्रुत्वा हरेरिमा। मेष राशिमा सूर्य रहँदा वैशाख मासमा जो पुरुष प्रातःकाल स्नान मात्र गर्दछ र मधुसूदन भगवानको पूजा गरेर हरि भगवानको यो वैशाख मास सम्बन्धित कथा सुन्दछ भने, हेर्नुहोस् है आदरणीय भक्त एवं सज्जन वृन्दहरू, भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, जसले भगवानको सेवा गर्दछ वैशाख मासमा, भगवान श्री हरि विष्णुको मधुसूदनको पूजा गर्दछ, होइन त्यो पनि सकेन, वैशाख मास सम्बन्धी कथा मात्र उसले श्रवण गर्दछ भने त्यो पुरुष सबै पापबाट मुक्त भएर विष्णु भगवानको परम पदमा जान्छ। ओहो, हेर्नुहोस् कति सजिलो छ। धर्म हामीले जुनसुकै तरिकाले पनि गर्न सक्छौँ, तर वैशाख मासको जुन धर्म रहेको छ, वैशाख मासमा गर्नुपर्ने जुन कृत्य रहेको छ, यो कर्म गरिँदैन भने सम्पूर्ण हामीले गरेको धर्महरू सबै नाश भएर जान्छ भन्ने प्रसङ्गहरू त हामीले अगाडि अगाडि श्रवण गरेकै छौँ। यदि व्रत बस्न सकिएन भने अथवा सम्पूर्ण कार्यहरू गर्न सकिएन भने पनि जरुर वैशाख मासमा अन्य वार्तालाप आदिलाई छोडेर, अन्य विभिन्न कुराहरूलाई छोडेर हामीले वैशाख महात्म्य जरुर श्रवण गर्नुपर्दछ। जसले बुझ्दछ त्यो व्यक्ति भाग्यमानी हो। मैले अगाडि नै भनिसकेको छु। जुन शास्त्रले बताएको छ त्यही कुरा हजुर समक्षमा हामीले भन्ने हो। श्री स्कन्द पुराणमा रहेको जुन यी प्रसङ्गहरू हामीले श्रवण गरिरहेका छौँ, स्कन्द पुराण अन्तर्गत रहेको वैशाख महात्म्य हामीले श्रवण गरिरहेका छौँ। सज्जन वृन्द, यहाँनिर भन्दै हुनुहुन्छ श्रुतदेवजीले, श्रुतदेव नाम गरेका ब्राह्मणले, जसले यो कथालाई छाडेर मूर्ख बन्दछ, अरू वस्तुहरूको सेवन गर्दछ भने त्यसले रौरव नाम गरेको नरकलाई प्राप्त गर्दछ, यसमा कुनै संशय छैन। ऊ पिशाच योनिमा जान्छ, यसमा कुनै संशय छैन। त्यो मूढ हो। रैरवम नरकम प्राप्य पैशाचीम योनिम आफ्नुयात्। ऊ अवश्य पनि रौरव नरकमा जान्छ। यस विषयमा विज्ञहरूले एउटा पुरातन इतिहासको उदाहरण दिनुभएको छ। पुरातन कथा रहेको छ, इतिहास रहेको छ, जुन इतिहासलाई श्रवण मात्र जसले गर्दछ भने उसका सारा पापहरू नाश भएर जान्छ। अत्रैवोदाहरन्तीदमितिहासं पुरातनं पापघ्नं पावनं धर्म्यं सद्यो हृदयं पुरातनं। सम्पूर्ण पापलाई नाश गर्नेवाला जुन धर्म रहेको छ, इतिहास रहेको छ, त्यो म अब तपाईलाई श्रवण गराउँदैछु, ध्यानपूर्वक सुन्नुहोस् है त। सुन्ने बित्तिकै धारण गर्ने योग्य रहेको छ, पुरानो छ। पहिलेको समयमा कुनै समयमा गोदावरी नदीको तीरमा कल्याणकारी ब्रह्मेश्वर नामको क्षेत्रमा दुर्वासा मुनिका दुईजना शिष्य थिए, जो परम हंस एक मात्र ब्रह्ममा निष्ठा राख्ने भएका, सदैव उपनिषद विद्यामा तल्लीन, कुनै प्रकारको पनि अपेक्षाले शून्य भएका दुईजना शिष्य थिए। अरू दुर्वास शिष्यौ परम हंसौ ब्रह्मैकनिष्ठितौ सदैवोपनिषद विद्या निष्ठितौ निरपेक्षितौ भिक्षा मात्रासीनौ पुण्यौ तौ गुहावासिना बुभौ सत्यनिष्ठ तपोनिष्ठाविति ख्यातौ जगत्त्रये तयोर्मध्ये सत्यनिष्ठ सदा विष्णु कथापरः श्रोतॄणामप्यभावे च व्याख्यातॄणां तथा नृप तदा कर्मकलापानि करोत्यद्धा मुनीश्वरः श्रोता चेदस्ति यः कश्चित् तस्मै व्याख्यातः त्यहर्निशं यदि व्याख्याति कश्चिद् वा पुण्यं विष्णुकथां शुभां तदा सङ्कोच्य कर्माणि शृणोति श्रवणे रतः। अति दूरस्थ तीर्थानि देवतायतनानि च हित्वा कथा विरोधिनी तथा कर्माणि भूरिशः। भिक्षा मागेको मात्र अन्न खाने पुण्यात्मा गुफामा निवास गर्ने भएका ती दुई सत्यनिष्ठ र तपोनिष्ठ नामले विख्यात भएका थिए, लोक प्रसिद्ध थिए। ती दुई शिष्यहरूको नाम थियो सत्यनिष्ठ र तपोनिष्ठ। ती दुई मध्ये सत्यनिष्ठ चाहिँ सधैँ भगवान विष्णुको कथामा तत्पर रहन्थे। हे राजन, श्रोताहरू नहुँदा अथवा कथा भन्ने वक्ताहरू भएनन् भने पनि, जोसुकैले सुनुन् अथवा नसुनुन्, तर पनि आफ्नो कर्तव्य गरिरहन्थे उनले। सुन्नै पर्दछ अरूले भन्ने पनि होइन, आफूले जानेको धर्म आफूले प्रचार गर्नु, आफूले बुझेको कुरालाई आफूले भन्नु, जसले बुझ्दछन् उनीहरूले सुनिहाल्छन् नि। हेर्नुहोस् यहाँ कस्तो राम्रो कुरा बताउनु भयो। श्रोताहरू भए पनि नभए पनि, वक्ताहरू भए पनि नभए पनि, ती मुनीश्वर, ती जो शिष्य थिए दुर्वासा मुनिका, सम्पूर्ण कार्यहरूलाई छोडेर एक्लै उनले आफैले गरिरहन्थे ती कार्यहरू, अरूले गरून् कि नगरून्, त्यस्ता थिए यी सत्यनिष्ठ चाहिँ नि। जो कोही श्रोता भेटिएमा रात दिन उसैलाई कथा सुनाउँथे। पवित्र पुण्यकारक विष्णु कथाको यदि कोही वक्ता भेटियो भने आफैले पनि सुन्थे। म ठुलो हुँ कहिले पनि भनेनन् उनले, म यस्तो हुँ उस्तो हुँ भनेर कहिले पनि अहङ्कार गरेनन्। अरू कसैले भनिरहेको छ भने त्यहाँनिर आफूले केही नजाने जस्तो गरेर सुन्थे। हेर्नुहोस् त, हामी त अहिले के गर्छौँ, अरू कसैले भनिरहेको छ भने हामीले अलिअलि मात्रै जानेका छौँ भने विभिन्न प्रश्नहरू गर्न थाल्दछौँ, विभिन्न कुराहरू त्यहाँ उब्जाउन थाल्दछौँ। तर यो गुणी व्यक्तिको स्वभाव होइन। हामीले यहाँबाट यही सिक्दछौँ। धेरै टाढा रहेका तीर्थहरू र देवताहरूका मन्दिरलाई त्यागेर अरू कथामा विघ्न गर्ने भएका धेरै जसो कर्महरूलाई पनि त्यागेर भगवानको दिव्य कथालाई सुनिरहन्थे। यी सत्यनिष्ठ नाम गरेका जो शिष्य थिए, शृणोति च कथां दिव्यां श्रोतृभ्यो भक्ति वै स्वयं विना कथां न जानाति सेव्यमन्य नरेश्वर व्याख्याति च गृहे स्वस्य वक्ता रोगाद्युपद्रुतः कूपस्नानपरो भूत्वा शृणोत्येव कथां मुनि कथाया स विरामे तु स्वकृत्यं साधयत्यलं कथां वै शृण्वतः पुंसो जन्मबन्धो न विद्यते सत्त्वशुद्धिस्ततो विष्णु वरति सैव गच्छति रीति रति सजाते विष्णु सौहृदं चैव साधुषु निरञ्जन गुणं ब्रह्म सद्यो हृद्यवरुध्यते ज्ञानहीनस्य वै पुंसः कर्म वै निष्फलं भवेत्। र श्रोताहरूलाई आफै सुनाइरहन्थे। हे नरेश्वर, भगवानको कथा नसुनिया नभनिकन त कुनै पनि वस्तु सेवन उनले गर्दैनथे। कुनै पनि केही कुरा खानु छ भने पनि अगाडि बिहानको समयमा हुन्छ अथवा बेलुकाको समयमा हुन्छ, भगवानको कथा चाहिँ सुन्नै पर्थ्यो, गाथा सुन्नै पर्थ्यो। रोग बिमार आदि लागेको बेलामा पनि आफ्नो आफै वक्ता भएर घरमै कथा भन्दथे, आफै सुन्दथे, आफै भन्दथे। सत्यनिष्ठ यस्ता थिए। नदीहरूमा जान नसक्दा कुवामै स्नान गरेर ती मुनि भगवत कथा सुन्दथे। कथा विराम भइसकेपछि मात्र आफ्ना सबै कर्महरू संक्षेपमा गर्दथे। कथा सुन्ने पुरुषहरूका लागि जन्मरूपी बन्धन रहँदै रहँदैन। हामीले नि दिनै पछि सज्जन वृन्दहरू, हामीले दिनै पछि भगवानका गुणानुवाद आदिलाई सुन्नै पर्दछ। यो हाम्रो के हो? कर्म हो। अवश्य पनि स्वाध्याय हामीले आफैले जानेको छ भने आफैले पढ्ने, छैन भने पनि दिनमा एकचोटि चाहिँ भगवानका कथा सुनेर मात्रै बिहानको समयमा हुन्छ अथवा बेलुकाको समयमा हुन्छ, अनि आफूले अरू कर्महरू अगाडि बढाउँदा हामीलाई राम्रो हुन्छ। यहाँबाट हामीले यही शिक्षा पाउँछौँ। हेर्नुहोस्, कथा सुन्नाले सत्वशुद्धि हुन्छ, त्यसपछि भगवान विष्णुको प्रेम गर्नमा जो बाधा छ त्यो पनि छुट्दछ।
अब यहाँ हामीले माघ महात्म्य पनि राखेका छौँ, कार्तिक महात्म्य पनि, वैशाख महात्म्य पनि राखेका छौँ। श्रीमद् भगवत गीताका चाहिँ विभिन्न प्रवचनहरू हामीले यहाँ राखेका छौँ। हजुरहरूले यहीँ गएर सुन्न सक्नुहुन्छ। दिनमा हामीले बिराएनौँ भने यो हामीलाई पनि राम्रो हुने भयो। अब दिनै पछि हामीले यसरी भन्न त सक्दैनौँ होला, छुट्छ कोही कोही बेला होइन, तर हामी सुन्नेले त अब कोही बेला गीताको पाठहरू श्रवण गरियो, कोही बेला कार्तिक महात्म्य, कोही बेला माघ महात्म्य। हामीलाई माघै चाहिँदैन, कार्तिकै चाहिँदैन, अरू बेला पनि हामीले श्रवण गर्न सक्छौँ, वैशाखै चाहिँदैन हामीलाई। हेर्नुहोस्, हामी भगवानका भक्तहरू हौँ, हामी धर्म मार्गमा लाग्ने व्यक्तिहरू हौँ। हेर्नुहोस्, यसरी कथा सुन्नाले सत्व शुद्धि हुन्छ अरे, हाम्रो यो चित्त शुद्धि हुन्छ। त्यसपछि भगवान विष्णुको प्रेम गर्नमा जो बाधाहरू छ नि, कोही कोही बेला हामी भगवानको पूजा गर्न बस्दछौँ, आई आई आउँछ, अल्छी लाग्छ, त्यहाँ मन नै लाग्दैन, यो सबै हटेर जान्छ। यसरी दिनै पछि हामीले कथा सुन्न थालियो भने नि यो सबै हटेर जान्छ। अनि भगवान विष्णुमा अति प्रेम हुन थाल्दछ। जब प्रेम हुन्छ, साधु महात्मा सत्पुरुषहरूसँगको मैत्री त्यहाँ हुन्छ। अब साधु सत्पुरुषहरूको सङ्गत गर्न मन लाग्छ। हेर्नुहोस् है, अब जसले साधु सङ्ग सत्सङ्गीहरूको चाहिँ सङ्गत गर्न थाल्दछ नि, उसलाई भगवान देख्न थाल्दछ नि, अब त्यसको कल्याण जरुर भयो। अब सम्झनुहोस्, हेर्नुहोस्, त्यसले गर्दा निरञ्जन निर्गुण ब्रह्म पनि चाँडै नै हृदयमा आएर बस्नुहुन्छ। अब ती व्यक्तिहरूको ब्रह्म ज्ञानी त्यो व्यक्ति बन्न थाल्दछ। ज्ञानहीन पुरुषका सबै कर्महरू निष्फल हुन्छन्। हेर्नुहोस्, बहुधा धारितं चापि यथैवान्धस्य दर्पणं कर्माणि क्रियमाणानि बहुधा शोचितात्मभिः सत्त्वशुद्ध्यै भवन्त्येव सत्त्वशुद्ध्या श्रुतिं व्रजेत् श्रुतेस्तुं ज्ञानमासाद्य ज्ञान ध्यानाय कल्पते बहुधा श्रवणं ध्यानं मननं श्रुतिचोदितं यत्र विष्णुकथा नास्ति यत्र साधुजना नहि साक्षात् गङ्गातटं वापि त्याज्यमेव न संशयः यद्देशे तुलसी नास्ति वैष्णवं धाम वा शुभं यत्र विष्णु स्मृतिर्नास्ति मृतस्तत्रान्धतां व्रजेत यद्ग्रामे वैष्णवं धाम नास्ति कृष्ण मृगोऽपि वा। जसरी अन्धाको लागि ऐना बेकार हुन्छ, त्यसरी नै ज्ञान नभई धेरै प्रकारले गरेको कर्म पनि निष्फल हुन्छ। जतिसुकै विधि पुर्याए पनि त्यो विधि पुग्दैन। हेर्नुहोस्, ज्ञान चाहिन्छ चाहिन्छ, ज्ञान बेगरको कर्म पनि के हुन्छ, निष्फल हुन्छ। धेरै जसो चिन्तनशील महात्माहरूले गरेका कर्महरू सत्वशुद्धिका लागि हुन्छन्। यो सत्वशुद्धि भइसकेपछि, चित्त शुद्धि भइसकेपछि व्यक्तिको सत्वशुद्धि जब हुन्छ तब वेदमा बुद्धि लाग्दछ, श्रुतिमा ज्ञान, श्रुतिबाट ज्ञान प्राप्त गरेर ध्यानमा अब चित्त लाग्न थाल्दछ। वेदले बताए अनुसार सुन्नमा, ध्यान गर्नमा र मनन गर्नमा चित्त एकाग्र हुन थाल्दछ। हेर्नुहोस्, अब यसरी कथा सुन्दा सुन्दा नि जहाँ भगवान विष्णुको कथा हुँदैन, अरू जहाँ साधु सत्पुरुषहरू हुँदैनन्, जहाँ जुन ठाउँमा साधु सत्पुरुषहरू छैनन्, त्यस्तो त्यो स्थान साक्षात् गङ्गाजीकै तट भए पनि त्यसलाई त्यागिदिनु पर्दछ तुरुन्तै। हेर्नुहोस् त कस्तो कुरा, साक्षात् गङ्गा तटम वापि त्याज्यमेव न संशय, त्यसमा कुनै पनि संशय लिनु हुँदैन। तुरुन्तै जहाँ साधु सन्त सत्पुरुषहरू छैनन् नि त्यो ठाउँलाई त्यागिदिनु, यसमा कुनै संशय छैन, त्यहाँबाट कुनै पनि कल्याण हुनेवाला छैन। जुन देशमा जुन ठाउँमा तुलसी छैनन्, तुलसीको बिरुवा रोपेको छैन, त्यसैले हामीले घर घरमा तुलसी रोप्नु पर्दछ भनिन्छ। कल्याणकारी भगवान विष्णुका मन्दिरहरू जहाँ छैनन्, जहाँ भगवान विष्णुको स्मरण गराउने कथा हुँदैन, भगवान विष्णुका गुणगान गाउने व्यक्तिहरू जहाँ छैनन्, त्यो ठाउँमा कुनै पनि व्यक्तिहरू यदि मरे, उनीहरूको चाहिँ प्राण त्यहाँ त्यागियो भने पनि त्यो प्राण त्याग्नेवाला व्यक्तिको अधोगति हुन्छ, ऊर्ध्वगति हुँदैन। अन्धतामिश्र नरकमा त्यो व्यक्ति जान्छ। यहाँनिर त्यही भनियो। हेर्नुहोस्, जुन गाउँमा भगवान विष्णुको मन्दिर छैन या कृष्ण मृग छैन नि, जुन गाउँमा विष्णु भगवानको कथा हुँदैन नि, भगवानमै आश्रित साधु महात्माहरू जुन गाउँमा जुन ठाउँमा छैनन् भने त्यहाँ मरेको पुरुष तत्काल 100 वर्षको लागि कुकुरको योनिमा जान्छ। ल हेर्नुहोस् त, यत्र विष्णु कथा नास्ति साधवो वा तदाश्रया मृतस्तत्र पुमान क्षिप्रम स्वन योनि शतम व्रजेत। स्वन योनि शतम व्रजेत, 100 योनिसम्म कुकुरको योनिमा जानुपर्दछ। त्यसैले भनिन्छ नि, हामीले गाउँठाउँमा साधु सन्तहरू, महात्माहरू, पुरुषहरू, कोही ब्राह्मणहरू अवश्य पनि हुनुपर्दछ। वेद पढ्ने ब्राह्मणहरू हाम्रो गाउँमा हुनुपर्दछ, हाम्रो घरको नजिक हुनुपर्दछ। हाम्रो घरमै भयो भने त झन् राम्रो, कति राम्रो राम्रो, यो त हाम्रो लागि त उद्धारको बाटो भयो। हेर्नुहोस्, घरमै कोही वेद पढ्ने ब्राह्मण छन् घरमा भने हेर्नुहोस् त, उपनिषद जुन विद्यालय राम्ररी विचार गर्दा यही कुराको निश्चय गरेर ती मुनि सदैव भगवान विष्णुको कथामा आसक्त र भगवान विष्णुकै स्मृतिमा तल्लीन रहन्थे।
हेर्नुहोस्, जो सत्यनिष्ठ थिए यी, अब ती मुनि भगवत कथा सुन्नुभन्दा श्रेष्ठ अरू केही पनि कुनै पनि कर्मलाई मान्दै मान्दैन थिए। सुन्नै पर्दछ, सुनेरै व्यक्तिको मुक्ति हुन्छ, सुन्नु पर्दछ यो ठान्दथे र शास्त्रको नियम पनि यही हो, सुन्नु पर्दछ। श्रुत्वा मोक्ष मवाप्नुयात भनिएको छ। यसरी नीतिहरूमा पनि यही भनिएको छ, जसले सुन्दछ, जसले सुनेको सुनै गर्छ भने उसको सुनेर नै मुक्ति हुन्छ। अर्का जो तपोनिष्ठ थिए नि, तपोनिष्ठ चाहिँ अब कस्तो थिए त भन्दा दुराग्रह पूर्वक कर्ममै निष्ठा गर्दथे, कर्म गर्दथे उनले, पूजापाठ पनि गर्दथे, सबै थोक गर्दथे, यिनी पनि धर्मात्मा थिए, तर कथा भने कहिले सुनेनन् उनले। ती तपोनिष्ठ चाहिँ न आफू भागवत कथा सुन्दथे, न त अरूले भनेको असल कथा नै सुन्थे र न आफूले सुनाउँदथे। भइरहेको कथालाई पनि त्यागेर तीर्थ स्नान गर्न जान्थे। ए, यो कथा सुनेर केही हुँदैन, बरु तीर्थ स्नान गयो भने मुक्ति मिल्छ भन्थे, उनी तीर्थ स्नान गर्न जान्थे। अब के हुन्छ परिणाम हेर्दै जाउँ है त, शास्त्रले बताएको कुरो हो यो। हे पृथ्वी पालक, तीर्थमा पनि चञ्चलताले शङ्कित भएर कर्मलोप हुने डरले भइरहेको कथालाई छाडेर टाढा जान्थे। अब अघि हामीले सुनेका थियौँ नि, जो व्यक्तिले कथामा एकछिन पनि धैर्यपूर्वक मन लगाउन सक्दैन त्यो व्यक्तिले तीर्थमा गए पनि त्यहाँनिर उसको मन अडिँदैन, उसको मन चञ्चल भइहाल्छ। हेर्नुहोस्, चञ्चल मनले केही पनि व्यक्तिले गर्न सक्दैन। जसले कथालाई धैर्यवान भएर जतिसुकै लामो होस् एकदम एकटक भएर सुन्छ, जतिखेर भए पनि एकछिन हामीले घरको व्यवहार पनि गर्नु पर्यो, एकछिन भ्याइएन भने भरे टाइम निकालेर भए पनि सुन्छ भने उसमा धैर्यता छ। जसमा धैर्यता छ उसले अवश्य पनि कल्याणको बाटो रोज्दछ र उसको कल्याण अवश्य पनि हुन्छ। त्यसै कारणले गर्दा यहाँनिर अब हेर्नुहोस् है, यी तपोनिष्ठको गति कस्तो हुन्छ। त्यसै कारणले गर्दा व्यक्तिहरू घरको कामको लागि पनि उनको नजिकबाट टाढा टाढा जान्थे। ती तपोनिष्ठको, ती कर्मिष्ठको नजिकमा न श्रोता नै जान्थे न वक्ता नै जान्थे, कोही पनि जाँदैनथे नजिकमा। दुराग्रहस्य दुर्बुद्धेः काल एवं क्षयं गते जिह्वा श्रुतिश न क्वापि न प्राप्ता हि कथा विभो। अश्रोतृत्वाद वक्तृत्वाद दुर्बुद्धित्वात् दुराग्रहात् पश्चात् पञ्चत्वमासाद्य सद्यो धर्मेण वै मुनिं पिशाचो भूत्समे वृक्षे छिन्न कर्मा कर्णह्वये बलि निराश्रयो निराहार शुष्क कण्ठौष्ठ तालुकः। एवं वैकिद्यमानस्य समाधि व्यायुतागताः नापश्यत स्वस्य त्रातारं निराहारोति दुःखितः स्वकृतं चिन्तमानस्य मतो न मत इवाभ्रमं क्षुधया पर्यटन वापि निर्वृत्तं नापि मूढधिः। ती दुर्बुद्धि दुराग्रही जो तपोनिष्ठ थिए, तपोनिष्ठको यस्तो प्रकारले समय बितेकोले गर्दा तिनका जिब्रा र कानले व्यापक भगवान विष्णुको कथा कहीँ पनि भन्न र सुन्न पाएनन्। कहिले भगवानको कथा नसुन्नाले, कहिले नभन्नाले, दुर्बुद्धि र हठी हुनाले पछि शरीर पञ्चमहाभूतमा मिलिसकेपछि मृत्यु पछाडि हठधर्मी भएका कारणले गर्दा, एकदम अहङ्कारी नि, म जति जान्ने कोही पनि छैन, यो भएका कारणले गर्दा शमीको वृक्षमा रहनेवाला निश्चित आश्रयले रहित खान नपाउने घाँटी ओठ र तालु सुकेका महान बलशाली छिन्नकर्ण नाम भएका पिशाच भए। यस्ता प्रकारले दुःख पाएर खिन्न भएका तिनको दिव्य 10,000 वर्ष बिते। भोका र अति दुखी तिनले आफ्नो उद्धार गरिदिनेवाला कोही पनि देखेनन्। त्यो समयमा अति दुखी भए, पीडित भए, छटपटाए। आफूले पूर्वमा गरेका कर्महरूको चिन्तन गर्न लागे। चिन्तन गर्दै अत्यन्त उन्मत्त पागल व्यक्ति झैँ भएर घुम्न थाले। ती दुर्बुद्धिले भोक प्यासले व्याकुल भएर घुम्दा पनि त्यस दुःखबाट मुक्ति कहिल्यै पाएका थिएनन् र पाएनन्। कृशानुसदृशो वायुरङ्गं स्पृष्ट्वा कृतात्मनः कालाग्नितुल्यापस फलपुष्पादिकं विषं न क्वापि सुखमापेदे कर्मठो दिनधीरयम् एवं व्यवसिते तस्मिन् अरण्ये जनवर्जिते कथया रहिते क्षेत्रे स्वाश्रये साधुवर्जिते दैवादयात सत्यनिष्ठस तदा पैठिनसिंहपुरीं गच्छन् मार्गे ददर्शासौ छिन्नकर्णं बहुव्यथं दृष्ट्वात्मानं खादयन्तं रुदन्तं क्षुदयातुरं मा भैषिरीति मा भाष्य कोसित्याह मुनीश्वरः दशे दृशिं च कस्मात् ते न ते दुःखमतः परम् इत्याश्वसतो यमुनाच्छिन्न कर्णः प्राहाति विह्वल तपोनिष्ठो यतिरहं शिष्यो दुर्वासस प्रभो। अब कर्तव्य कर्मलाई त्यागेका तिनको अङ्गलाई हावाले छुँदा पनि कस्तो भयो अरे भने आगो जस्तो लाग्दथ्यो अरे कि हावाले यसरी बतासले छुँदा पनि, पानीको अङ्गमा स्पर्श हुँदा, पानीले अङ्गमा स्पर्श हुँदा कालाग्निको समान हुन्थ्यो र फलफुलहरू विष समान हुन लागे। अब ती तपोनिष्ठ अब पिशाच भएका छन् नि त, उनलाई कर्ममा मात्र निष्ठा भएका मलिन बुद्धि तिनले कहीँ पनि सुख पाएनन्। त्यस जनरहित जङ्गलमा यसरी नै बस्दै जाँदा भगवत कथाले रहित भएको साधु महात्माहरूले रहित उनको आफ्नै आश्रयमा रहेको क्षेत्रमा कुनै समयमा दैव संयोगले नि भगवानको कृपा यसरी अब कहिलेकाहीँ चाहिँ हुन्छ हेर्नुहोस् है, पैठीनसी नगरमा जाँदै गरेका सत्यनिष्ठ त्यहाँ आइपुगे। अब हेर्नुहोस्, तपोनिष्ठ त अब यस्तो भए, सत्यनिष्ठ त्यहाँ आइपुगे। बाटामा हिँड्दै गर्दा धेरै दुःखले व्यथित भएको छिन्न कर्णलाई यिनले देखे। क्षुधाले आतुर भएको, रुँदै गरेको, आफ्नै मासु खाँदै गरेको उनलाई देखेर नडराउ यति भनेर ती मुनीश्वरले तिमी को हौ भनी सोधे। तिम्रो यस्तो दशा कसरी भयो भनेर सोधे। अब यसअघि तिमीलाई दुःख हुने छैन, सबै कुरा भन भनेर यसरी ती तपोनिष्ठले भने। यी मुनिले यसरी आश्वासन दिएपछि आश्वासन पाएर अति विह्वल हुँदै छिन्नकर्णले भने, हे प्रभु, म दुर्वासा मुनिको शिष्य तपोनिष्ठ नाम गरेको यति परिव्राजक साधु हुँ। म साधु बनेको थिएँ। हेर्नुहोस् है, म साधु बनेको थिएँ। ब्रह्मेश्वर क्षेत्रवासी कर्मनिष्ठो दुराग्रही कर्मलोप भयान मौढ्यान मया दुर्बुद्धिना मुने साधुभिर्वाच्यमानापि नादृता विष्णु सत्कथा न व्याख्याता च श्रोतृभ्यः कथा कर्मणि कृन्तनि तेन कर्म विपाकेन महतीं दुर्गतिं गतः छिन्न कर्णो भवं नाम्ना पिशाचो दुःख विह्वलः न पश्यामि च त्रातारं दुःखादस्मात् कथञ्चन तव दृष्टिं पथं यातो दृष्ट्याहं गतकल्मषः अद्य मे देवतास्तुष्टा गुरवः साधवश्च ए हरि स मे प्रसन्नो भूद्यतस्ते दर्शनं मम। म ब्रह्मेश्वर क्षेत्रमा रहनेवाला कर्ममा मात्रै निष्ठा राख्ने दुराग्राही थिएँ। हे मुनि, मूर्खताले गर्दा कर्म लोभको डरले दुर्बुद्धि मैले साधु महात्माहरूले भनिरहेका भए पनि भगवान विष्णुको सत्यपूर्ण कथाको आदर कहिले गरिन। अरू न त श्रोताहरूलाई कर्मबन्धन छुटाउने भगवानको उत्तम कथा नै मैले कहिले सुनाएँ, कहिले पनि सुनाइनँ। त्यो पनि त्यसै कर्मको विपाक फलले गर्दा यो महान दुर्गतिलाई प्राप्त गरेको छु। अहिले छिन्नकर्ण नाम भएको अत्यन्त दुःखले विह्वल रहने र म पिशाच नामले यसरी विह्वल भएको छु। अहिले आएर म यस्तो भएको छु। कुनै प्रकारले यो दुःखबाट मेरो रक्षा गर्ने केही छ भने बताइदिनुहोस्। कोही रक्षकलाई पनि मैले अहिले त देखिरहेको छुइनँ। हजुरको दृष्टिमा आएको मैले हजुरलाई अहिले देखिरहेको छु कि तपाईँ नै मेरो रक्षक हुनुहुन्छ। अहिले यतिखेर म पाप रहित भएको छु, तपाईँको दर्शन पाएँ मैले। आज म प्रति देवताहरू सन्तुष्ट पक्कै भएका छन्, मेरो अब कृपा हुनेछ, मेरो कल्याण हुनेछ। गुरुहरू र जो साधुहरू हुनुहुन्छ उहाँहरू पनि सन्तुष्ट हुनुभयो पक्कै। सबैभन्दा ज्यादा आज म पक्कै पनि श्री हरि भगवान प्रसन्न हुनुभएको छ र म पनि पुण्यवान भएको छु, जसले गर्दा आज मलाई हजुरको दर्शन मिलेको छ। पपात पादयोर्भूमौ त्राहि त्राहीति बहिरुदन् ततस्तु कृपया विष्ट सत्यनिष्ठो महायशः दोर्भ्यामुत्थापयामास सन्तमाभ्यं मुनीश्वरं ततस्त्वप उपस्पृश्य ददौ पुण्य मनुत्तमं वैशाख मास माहात्म्यं श्रवणस्य मूर्तजं तेन पुण्य प्रभावेण सद्यो ध्वस्ताखिला शुभः पिशाच देहान्निर्मुक्तो दिव्य देहधरो भव दिव्यं विमानमारुह्य तं प्रणम्य महामुनिम् आमन्त्र्य च परिक्रम्य ययौ विष्णु परं पदं सत्यनिष्ठस्ततो धीमान् ययौ पैठीनसीं पुरीं महात्म्य श्रवणस्यैवं चिन्तमान पुनः पुनः। यति भनेर मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भन्दै रुँदै कराउँदै दण्डवत गर्दै भूमिमा लडे ती पिशाच। त्यसपछि उनको त्यो दशालाई देखेर महान यश भएका सत्यनिष्ठजीले कृपाले अभिभूत हुनुभयो र सन्त मुनिहरूले आफ्ना दुई जो सन्त मुनीश्वर हुनुहुन्थ्यो सत्यनिष्ठ, उहाँले आफ्ना दुई हातद्वारा उनलाई उठाएर त्यसपछि आचमन गरेर जल स्पर्श गरेर आफ्नो वैशाख मास महात्म्य श्रवणको एक मुहूर्तको, हेर्नुहोस् है अब कति महत्त्व रहेछ वैशाख महात्म्य श्रवणको। उहाँले त के गर्नुभयो, एक मुहूर्तको मात्रै वैशाख महात्म्य श्रवण गर्नुभएको थियो सत्यनिष्ठले, त्यो एक मुहूर्तको अत्यन्त उत्तम पुण्य ती पिशाचलाई दिनुभयो। मुनिले दिएको त्यस पुण्यको प्रभावले एक मुहूर्तको वैशाख महात्म्यको श्रवणको त्यो पुण्यको प्रभावले समस्त त्यो पिशाचको पापहरू तुरुन्तै नष्ट भयो र पिशाचको शरीरबाट मुक्त भएर दिव्य शरीरलाई धारण गर्नेवाला भयो। त्यसपछि ती महामुनिलाई प्रणाम गरेर दिव्य विमानमा चढ्दो भयो। हजुरको पुण्यले दिव्यलोकमा जाँदैछु भनेर परिक्रमा गरी उनी भगवान विष्णुको परम पदमा अब गए। हेर्नुहोस् है ती पिशाच। त्यसपछि बुद्धिमान सत्यनिष्ठ, हेर्नुहोस् अब दुई शिष्यमा सत्यनिष्ठले अब तपोनिष्ठको उद्धार गर्नु पर्यो। हेर्नुहोस् सत्यनिष्ठले कस्तो कर्म गरेका थिए त्यो हामीले अगाडि श्रवण गरिसक्यौँ। सत्यनिष्ठ पनि वैशाख मास महात्म्य श्रवणको यस्तो फल देखेर आफै पनि अचम्मित परे। बारम्बार चिन्तन गर्दै पैठी नसी नगरतिर अब सत्यनिष्ठ लाग्नुभयो। श्रुतदेवजीले भन्दै हुनुहुन्छ अगाडि, यत्र विष्णु कथा पुण्य शुभालोकमलापह तत्र सर्वाणि तीर्थानि क्षेत्राणि विविधानि च यत्र प्रवहते पुण्य शुभा विष्णु कथा पगा तद्देशवासिनां मुक्ति कर संस्थान संशयः। श्रुतदेवजीले भन्दै हुनुहुन्छ अब यहाँ मैथिल राजालाई, अम्बरीश राजालाई नारदजीले यही कथा श्रवण गराउँदै हुनुहुन्छ। जहाँ पुण्यकारी कल्याणकारी सारा संसारको दोष पापलाई हटाउनेवाला भगवान विष्णुको कथा हुन्छ नि, त्यहाँ सबै तीर्थहरू र अनेक पुण्य क्षेत्रहरू आइपुग्दछन्। तुरुन्त त्यहाँ आइपुगेर बस्दछन्। जुन स्थानमा पुण्य प्रदान गर्ने कल्याणकारी भगवान विष्णुको कथारूप नदी बग्दछ त्यहाँ निरन्तर भने मुक्ति त्यस देशका बासिन्दाहरूको हातमा रहन्छ। यस कुरामा कुनै पनि संशय छैन। तद्देशवासिना मुक्ति कर संस्थान संशय, कुनै पनि संशय छैन भनेर यसरी श्रुतदेवजीले मैथिल राजालाई बताइराख्नु भएको प्रसङ्ग कथा महात्म्य र नारदजीले अम्बरीश राजालाई श्रवण गराउँदै गर्नुभएको महात्म्य, यो वैशाख महात्म्यभित्रको 14 अध्यायभित्रको महात्म्य हजुरहरूलाई आज मैले यथामति श्रवण गराएँ। अब भोलि 15 अध्यायको कथालाई हामी श्रवण गर्नेछौँ। आजको यस प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको कल्याण होस्, जय होस्। राम्रो लाग्यो भिडियो सेयर गरेर साथ दिनुहोला। जय श्री हरि, जय श्री राधे।